हेलो एभ्रिवान, आज हामी इन्जिनियरिङ हाइड्रोलोजीको युनिट 2 प्रिसिपिटेसनबाट estimation of mean precipitation area of a catchment भन्ने टपिक्सबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्दैछौँ। यहाँभन्दा अगाडि हामीले इस्टिमेसन अफ मिसिङ स्टेसनको चाहिँ हामीले प्रिसिपिटेसन फाइन्ड आउट गर्ने न्युमेरिकल सोल्भ गरेका थियौँ भने यसमा चाहिँ हाम्रो के छ भने एभरेज निकाल्ने के यस्तो हुन्छ। यसमा सो स्टेसनहरू हुन्छ, कुनै एउटा क्याचमेन्ट एरिया दिएको हुन्छ तपाईँलाई, अथवा क्याचमेन्ट एरियामा भएको डिफ्रेन्ट स्टेसनहरू होइन, एउटा स्टेसन, दुईवटा स्टेसन, तिन चारवटा यस्तो स्टेसनहरू दिएको हुन्छ। यो स्टेसनको तपाईँको के हुन्छ, रेन गजको सहायताले यसको मेजरमेन्ट लिएको हुन्छ है। रेनफलको कति डेप्थ रेनफल भयो भन्ने मेजरमेन्टहरू यो स्टेसनहरूको त मेजर गरेको हुन्छ त्यसमा तपाईँले राखेको रेन गजले, तर यो ओभरअल जुन क्याचमेन्ट एरिया छ यसको एभरेज निकाल्नु पऱ्यो नि त यसको आधारले होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा हाम्रो स्टेसनहरू राखेको हुन्छ। त्यो स्टेसन राखेको पोइन्टमा त हाम्रो रेनफल हाम्रो मेजर भएको हुन्छ होइन, त्यो इन्स्ट्रुमेन्टले मेजर गर्छ। तर यो पुरै क्याचमेन्ट एरियालाई डिनोट गर्ने रेनफल चाहिँ कति हो भनेर हामीले मेजर गर्नुपर्ने हुन्छ होइन। त्यो मेजर गर्ने चाहिँ हाम्रो डिफ्रेन्ट मेथडहरू छन् है त। त्यो मेथडहरूमध्ये एउटा सबैभन्दा सजिलो मेथड के हो त, अर्थमेटिक एभरेज मेथड भनेको यो तपाईँको डिफ्रेन्ट पोइन्टहरूमा भएको रेनफल छ नि, यो रेनफलको हामीले एभरेज गऱ्यौँ भने चाहिँ हाम्रो के आउँदो रहेछ भन्दाखेरिमा यो क्याचमेन्ट एरियाको रेनफल आउँदो रहेछ। एउटा भयो अर्थमेटिक एभरेज मेथड है, अर्थमेटिक एभरेज। अनि अर्को छ हाम्रो के आइसोहाइटल मेथड। आइसोहाइटल मेथड छ। आइसोहाइटल मेथड भनेको चाहिँ जस्तै डिफ्रेन्ट स्टेसनहरू, आइसोहाइटल मेथड कस्तो ठाउँमा चाहिँ युज गरिन्छ भन्दाखेरिमा यदि क्याचमेन्ट एरियामा धेरैवटा स्टेसनहरू छन् भने चाहिँ त्यति बेला आइसोहाइटल मेथड युज गरिन्छ। आइसोहाइटल, आइसो भनेको सेम इन्टेन्सिटी रेनफल भएका स्टेसनहरूलाई हामीले यसरी जोइन गर्दै गयौँ भने एउटा हाम्रो आइसोहाइट बन्छ। यो एउटा मेथड भयो। यसको लागि हामी एकछिनपछि फर्मुला हेरौँला। यसको फर्मुला भनेको अब यसको अर्थमेटिक एभरेज भनेको त सबै जोड्ने डिभाइड बाई कति छ होइन, त्यसले डिभाइड गर्ने, अर्थमेटिकको त गाह्रो छैन। आइसोहाइट भनेको चाहिँ अब यो दुईवटा स्टेसनहरू बिचको जुन एरिया हुन्छ, स्मल एरिया त्यो भन्छौँ। अनि यसको र यसको हामीलाई के दिएको हुन्छ भन्दाखेरिमा प्रिसिपिटेसन दिएको हुन्छ, P1 plus P2, यसलाई A1 भन्ने हो भने डिभाइड बाई 2 यसको एभरेज निकाल्नु पऱ्यो, plus A2 P2 plus P3 यसरी अरू दिएको हुन्छ, divide by 2 divide by total यसको एरिया गरेर यसरी हामीले क्यालकुलेट गर्छौँ भने यसलाई हामी आइसोहाइट मेथड भन्छौँ। आजको हाम्रो मेन प्रब्लम पनि आइसोहाइट मेथड छ। त्यसपछि चाहिँ हामी बल्ल गएर अर्को छ Thiessen polygon method. Thiessen polygon method, यो थेसियन पोलिगन मेथड चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ डिस्कस गर्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो भनेको नि तपाईँको यस्तै हो क्या, हेर्नु त यो फर्मुलाहरू जुन देख्नुभयो नि, यो भनेको तपाईँको सिजीको टाइपको, सिजी जस्तो फर्मुला छ होइन, सिजी जस्तो डिभाइडमा टोटल एरिया होइन, हो यसको पनि त्यस्तै हुन्छ क्या है। यसको चाहिँ मेथडै फरक छ, यो अलिकति लेङ्दी छ, हामी नेक्स्टमा भनौँला होइन। यसमा बिचबाट हामीले डायगोनल के अरे हाम्रो ठ्याक्क पर्पेन्डिकुलर बाइसेक्टर हुने गरी लाइन तान्नुपर्ने हुन्छ होइन। यसको एउटा हामी भिडियो नै बनाउँछौँ, छुट्टै छ होइन। आज हामी मेन आइसोहाइटल पढ्छौँ, आइसोहाइटलको चाहिँ हामी न्युमेरिकल पनि गर्छौँ है त। ल, मैले तिनवटा मेथड भने, यो तिनवटा मेथड भनेको यही हो। र अलिकति हामी आइसोहाइटल मेथडबाट चाहिँ यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो है त। यो फर्मुला चाहिँ याद गर्नु होला, यति भइपुग्छ। फर्मुला याद गर्न गाह्रो छैन। यो A1 भनेको यहाँ मैले लेखी पनि दिएको छु। यो A1, A2, A3 जुन छ यो भनेको चाहिँ हाम्रो इन्टेरियर आइसोहाइटको एरिया हो। P1, P2, P3 भनेको चाहिँ भ्यालु अफ आइसोहाइट हो, यो दिएकै हुन्छ। अनि ए भनेको टोटल एरिया हो, जुन प्रत्येक यो A1, A2, A3 दिएको हुन्छ, यो सबैलाई जोडेर आउने भनेको total area that catchment area हो है त। ल, यसको चाहिँ अब एउटा इक्जाममै सोधेको प्रब्लम हेर्छौँ है। 2024 को फलमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ, सजिलो छ, गाह्रो छैन है त। The following rainfall observation were taken for a certain area, एउटा सर्टेन क्याचमेन्ट एरियाको लियो, आइसो हाइट दियो तपाईँलाई, हेर्नु त 6 greater than 6 greater than 5 greater than 4, यसलाई चाहिँ हामी अब रेन्जमा राख्नुपर्ने हुन्छ, 5 देखि 6, 6 देखि 4 सम्म राखौँला। अनि total area enclose the basin boundary भनेको तपाईँको ग्रेटर देन 6 जुन आइसो हाइट भनेको यो रेनफल दिएको हो कि, यो ग्रेटर देन 6 सेन्टिमिटरभन्दा बढी चाहिँ हाम्रो 40 हेक्टरमा परेको रहेछ, एरिया चाहिँ एचएमा दिएको छ। अनि 5 सेन्टिमिटरभन्दा माथि चाहिँ जुन इन्टेन्सिटी रेनफल परेको छ त्यो चाहिँ 110 हेक्टरमा परेको रहेछ भनेपछि यो पनि इन्क्लुड हुन्छ त्यसमा, हो कि होइन। 5 ग्रेटर भनिसकेपछि त यो पनि हाम्रो इन्क्लुड हुने भयो यहाँ बिचसम्म, यहाँभन्दा माथिको सबै के। अनि तपाईँको अर्को दिएको छ ग्रेटर देन 4 भनेपछि यहाँभन्दा माथिको सबै जति छ त्यो यति भयो। यसै गरी हामीलाई यहाँसम्म दिएको छ।
यसै गरी हामीलाई ग्रेटर देन 1 सम्मको लागि यति दिएको छ र लेस देन 1 को लागि चाहिँ कति दिएको छ भन्दाखेरिमा 10 10 भनेको 1010 हेक्टर दिएको छ। अनि estimated mean precipitation between the isohyet भनेको छ। अब 6 भन्दा बढी जुन छ त्यसको जुन दिएको छ यो इस्टिमेटेड मिन प्रिसिपिटेसन, हामीलाई अहिले डाइरेक्ट मिन दिएको छ, यसको लागि 6.2। अब जुन 6देखि 5 अथवा 5देखि 6 जुन छ यसको लागि दिएको छ 5.5। अब हामी यसलाई यसरी रेन्जमा लेखौँला एकछिनपछि। यो चाहिँ अहिले यो जस्ट गिभन हो क्या, गिभन डाटा हो है यो चाहिँ। र estimate the mean basin precipitation, हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ मिन प्रिसिपिटेसन फाइन्ड आउट गर्नुपर्ने हो है त। ल यसको लागि सोलुसन एउटामा आइसोहाइट राखौँ, अर्को हामीलाई दिएकै छ यो जुन टोटल इन्क्लोज्ड एरिया दिएको छ बेसिनको, अनि यो एरिया भनेको चाहिँ हामी छुट्टा छुट्टै निकाल्छौँ। अनि estimated mean precipitation between isohyet भनेको यो पनि क्वेसनले दिएको छ। अहिले यसमा हामीलाई धेरै प्रब्लम छैन कि हामीलाई चाहिने भनेको एउटा फर्मुला हेर्नु त, फर्मुलाले के भन्छ, A1 P1 plus P2 divide by 2 अनि डिभाइड बाई अब प्लस यसरी जाँदै गर्छ होइन, अनि ए यो टोटल एरिया हो। यो टोटल एरिया भनेको आखिरमा यो जुन लास्टको छ यसलाई लिँदा पनि हुन्छ, यो सबै जोड्नुभयो भने यति नै आउँछ होइन। फर्मुला यो हो। यो फर्मुला हामीलाई के चाहियो त, P1 P2 चाहियो। यो P1 P2 divide by 2 भनेको यहाँ तपाईँलाई यो दिएको छ नि जुन मिन हो नि त, यो त आखिरमा मिन हो, यसमा मिन नै भनेर दिएको छ भने चाहिँ डाइरेक्ट यो युज गर्न पाउँछौँ। अनि आयो A1 A2 आउँछ नि त, यो स्मल एरिया हो, यो स्मल एरिया भनेको चाहिँ यो हो क्या अब है त। ल अब यसलाई कसरी लेख्ने, ग्रेटर देन 6 40 दिएकै छ होइन, योभन्दा माथिको लागि एरिया भनेको कति हो त, 40 नै भयो। अब यो जुन 5 छ यो 5ले हामीले 5 टु 6 यहाँभन्दा माथिको कुन छ त्यो हेर्ने क्या, 5 टु 6 लेख्नुभयो भने 5 टु 6 यसको एरिया दिएको छ जुन तपाईँलाई ग्रेटर देन 6 5 भनेर 110 दिएको छ। अब 5 टु 6 बिचको हेर्नुहुन्छ भने तपाईँले आइसोहाइट चाहिँ 5 सेन्टिमिटर र 6 सेन्टिमिटर चाहिँ कति एरियामा परेको छ भनेर निकाल्नको लागि योबाट यो घटाउनु पऱ्यो कि परेन, पऱ्यो नि त होइन। योबाट यो घटाउँदाखेरि जति आउँछ यति हुने भयो। यो यहाँभन्दा पछाडिको कुरा त हामीलाई दिएकै छ, यसमा अहिले मतलब भएन। अब हेरौँ 4देखि 5 गर्नुहुन्छ अनि यो 5देखि 6 जुन छ यो भनेको 110 हो। अनि 4देखि 5 निकाल्नको लागि त यो 110 त हटाइदिनु पऱ्यो नि त, यो 236देखि यहाँबाट यो घटाउँदाखेरि जति आउँछ यो चाहिँ यति हुने भयो है त। यसरी तपाईँले क्यालकुलेट गर्नुहोला। अनि अब जस्तै अब 3देखि 4 निकाल्नु पऱ्यो भने चाहिँ अब 4देखि 5को जुन छ यो हटाइदिनु पऱ्यो। जस्तै 430 भनेको ग्रेटर देन 3को लागि हो। अब 4देखि 5को लागि यति हटाइदियो भने हाम्रो 3देखि 4को बिचमा चाहिँ बस्ने भयो क्या, माइनस 236 गर्दाखेरि 194। यो चाहिँ हाम्रो 3 सेन्टिमिटरदेखि 4 सेन्टिमिटरसम्मको जुन पानी परेको छ त्यो पानी कति एरियामा पर्यो भन्दा 194 हेक्टरमा है त। 3देखि 4को लागि मात्र चाहिएको हो भने 4देखि माथिको त हटाइदिनु पऱ्यो नि त, त्यही भएर यो 4देखि माथिको जुन छ नि यसलाई हटाइदिएको हो क्या। जस्तै अब 2देखि 3को चाहियो भने 3देखि माथिको त हटाउनु पऱ्यो नि त, 2देखि 3को मात्र चाहिएको हो भने 3देखि माथिको हटाउनु पऱ्यो। 3देखि माथिको यो दिएको छ नि जुन, योबाट यो घटाउँदाखेरि यति आउने भयो हाम्रो, कति आएको छ यति आउने भयो। अनि यसै गरी योबाट यो घटाउनु भयो भने यति आउँछ, योबाट यो घटाउनु भयो भने यति आउँछ क्या है। सिम्पल छ, केही छैन। योबाट यो घटाउनुहोस् यति आउँछ, घटाउनु यसरी घटाउँदै जानुहोस् हाम्रो यति आउँछ। अनि यो लास्टको यो तपाईँलाई अहिले दिएकै छ है। यदि दिएको थिएन भने चाहिँ के गर्नुहुन्थ्यो भने यो 6 छ, 6लाई 6 नै राख्नुहुन्थ्यो। यदि दिएको छैन भने 5 र 6 बिचको एभरेज कति हुन्छ, 5.5 नै हो, अहिले दिएकै छ। 4 र 5 बिचको एभरेज 4.5 नै हो, दिएको छ। 3 र 4 र 4को बिचको एभरेज यो दिएकै छ, अहिले चाहिँ सबै दिएको छ। यदि यहाँनिर दिएको छैन भने 1 चाहिँ राख्नुहुन्थ्यो तपाईँले है त, यति हो। यदि दिएको थिएन भने यसरी राख्नुहुन्थ्यो। अब त जस्ट हामीलाई फर्मुला थाहा छँदैछ, फर्मुलामा राखिदिनुहोस् है त। We know, यो त फर्मुला मैले भने नि भर्खरै, A1 formula A1 P1 plus A2 P2 plus A3 P3 divide by total area, यस्तै त हो नि फर्मुला होइन। तर A1 P1 गर्नको लागि यो भनेको के हो त, हामीलाई एभरेज चाहिने हो नि त। यो एभरेज अहिले डाइरेक्ट दिएको छ क्या 6.6 होइन। अनि A2 भनेको यो A1 A2 भनेको यो है, यसलाई हामी A1, यसलाई A2, यसलाई A3 भन्छौँ, यसलाई P1, यसलाई P2, यसलाई P3 भन्छौँ। हेर्नु त अहिले A1 P1 A2 P2 direct छ क्या। अब एभरेज नै हो यो, P1 plus P2 divide by 2 गरेर राख्नु पर्दैन क्या, यो एभरेज नै हो नि त दिएको मिन भनेको छ। भनेपछि A1 भनेको 40 into 6.2, 40 into 6.2, अनि अर्को 70 इन्टु 5.5, हेर्नु त 70 इन्टु 5.5, अर्को यो इन्टु यो, यो इन्टु यो सबै प्लस गर्दै जान्छौँ। लास्टमा चाहिँ टोटल एरिया, टोटल एरिया भनेको यो जोड्ने हो नि त आखिरमा। यो जोड्दाखेरि हाम्रो डाइरेक्ट यो लेख्दा पनि हुन्छ होइन, म यो लेख्छु भन्नुभयो भने पनि आउने यति नै हो है त। ल सबै जोड्नुहुन्छ अनि तपाईँले क्यालकुलेट गर्दाखेरि 3.048 5 mm चाहिँ तपाईँको के भयो त? एभरेज रेनफल भयो क्या है त। यसरी तपाईँले क्यालकुलेट गर्नु पऱ्यो। रिक्वायर्ड एभरेज प्रिसिपिटेसन is यति, त्यो एरियालाई डिनोट गर्ने भनेको चाहिँ यो भयो क्या एउटै है त। ल, अब एउटा यस्तै खालको अर्को न्युमेरिकल छ, सजिलो, कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ है त। अगाडि हाम्रो मिन दिएको छ, अब चाहिँ मिन दिएको छैन भने हामी क्यालकुलेट गर्छौँ। The isohyet त्यही मेथडको हो होइन। The isohyet due to a storm in a catchment were drawn and the area of the catchment bounded by isohyet were tabulated as below भनेर हामीलाई यति दिएको छ डाटा अहिले है। आइसोहाइट हेर्नु त, स्टेसन 12, यसको लागि एरिया 30 स्क्वायर किलोमिटरमा दिएको छ। अनि 12देखि 10 जुन छ, 10देखि 12 बिचको जुन एउटा 10 सेन्टिमिटरको एउटा 12 सेन्टिमिटर बिचको यति एरिया, भन्नुको मतलब 10 सेन्टिमिटरदेखि 12 सेन्टिमिटरसम्म पानी जुन परेको छ त्यो कति एरियामा पऱ्यो भन्दाखेरि 140 स्क्वायर किलोमिटर। अनि 8देखि 10 सेन्टिमिटर पानी चाहिँ 80 स्क्वायर किलोमिटरमा पऱ्यो, 6देखि 8 चाहिँ 180, अनि 4देखि 6 चाहिँ हाम्रो 20 स्क्वायर किलोमिटरमा हाम्रो पानी परेको छ। भनेपछि अब यसलाई कसरी क्यालकुलेट गर्ने? हाम्रो फर्मुला त फेरि थाहा छ, त्यही हो, एउटै हो फर्मुला होइन, चेन्ज हुनेवाला छैन। A1 P1 plus P2 divide by 2 plus A2 P1 P2 plus P3 divide by 2, यसरी कतिसम्म जान्छ। अनि डिभाइडमा के हुन्छ? टोटल एरिया, यही हो नि त फर्मुला त। अब यसमा के चाहियो त? A1 चाहियो, P1 चाहियो, P2 चाहियो, अनि यसै गरी टोटल एरिया चाहियो है त। यसको लागि हामी अब टेबल बनाउँछौँ। यो त्यही कुरा लेखेको भयो। फर्स्टमा हेरौँ, आइसोहाइट दिएको छ, यो जस्ताको त्यस्तै है। आइसोहाइट दिएको छ नि त हामीलाई, 12 दिएको छ, अर्को 12देखि 10 दिएको छ। यो सुरुको टेबल मैले सुरुको टेबलमा राखेँ। अब एभरेज निकाल्नु पऱ्यो, मैले अघि भनेको थिएँ तपाईँलाई होइन, सुरुमा दिएको छैन, जति दिएको छ। अब रेन्ज जस्तै 12देखि 10को रेन्ज दिएको छ, यसको एभरेज हामी निकाल्छौँ, यो प्लस यो डिभाइड बाई 2। सुरुमा त 12 मात्र दिएको छ नि त, यसको एभरेज कति भन्दाखेरिमा जति दिएको छ त्यति नै हुने भयो क्या। यो चाहिँ 12 नै हुने भयो है। यो भनेको 12देखि 12 जस्तो भयो नि त, 12देखि 12 भनेपछि त्यसको एभरेज 12 नै भयो है। अनि एभरेज यसरी निकाल्ने हामीले, एभरेज भ्यालु अफ प्रिसिपिटेसन, यसको एभरेज निकाल्ने हो क्या। अब यसको एभरेज 12 नै भयो। अब यो प्लस यो डिभाइड बाई 2 गर्नु, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2 गर्दाखेरि हाम्रो एभरेज आउने भयो है त। यो एभरेज भनेको यो हो क्या, यो आयो होइन त। यो निकाल्नु पऱ्यो नि त हामीलाई। अब डाइरेक्ट हामी मल्टिप्लाई गर्छौँ पछि। अब त्यसपछि अब एरिया चाहियो, एरिया तपाईँलाई दिएको छ हो कि होइन, एरिया दिएको छ नि त, डाइरेक्ट जति दिएको छ त्यति निकाल्नु पऱ्यो। अब यो फ्र्याक्सन अफ टोटल एरिया तपाईँले यो निकाल्दा पनि हुन्छ, तपाईँले यो फर्मुला लगाएर गर्नुहुन्छ भने यो निकालेर राख्नु पर्दैन क्या अब चाहिँ है। अब यति यो तिनवटा टेबल भइसकेपछि यो अरू तपाईँलाई चाहिन भने चाहिँदैन है त। अब यति तिनवटा टेबल भयो, यो टेबलबाट काम गर्छु भन्नुभयो भने चाहिँ यो जुन गरेको छ नि fraction of the total area, यो fraction of the total area भनेको चाहिँ यस्तो हो क्या, individual area divide by total area गर्नुभयो भने यो छुट्टा छुट्टै निकालेको छ क्या त्यसमा चाहिँ है। यति यो गर्नको लागि त यो डिभाइड बाई यो, अनि यो डिभाइड बाई फेरि एरिया, अनि अर्को A3 divide by area गऱ्यो भने चाहिँ फ्र्याक्सन आउँछ नि त, त्यो भनेको यता राखेको छ। अनि जति आयो नि यो, यसले फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त, यसलाई छुट्टा छुट्टै गरौँ है त। अहिले बुझ्नुभयो कि बुझ्नु भएन? यसरी फर्मुला लगाउनु भयो भने त गरेर राख्नै परेन होइन। जस्तै मानौँ न तपाईँले फर्मुला लगाउनु भयो है त, जस्तै यो भनेको के हो त, A1 हो, यो A2, यो A3, यो A4, यसै गरी होइन। अनि यो के P1, यो P2, यो P3, यो P4। ल यही फर्मुला राखौँ त। A1 भनेको के भयो, मैले त्यहाँबाट हेरेँ है त, A1 भनेको यता छ 30, A1 into P1 हो नि त। यो आखिरमा अब एभरेज निकालिसकेको छ, यो भनेको 12 plus 140 into 11 plus 80 into 9 plus, मैले यताबाट हेरेर लेख्दैछु है, 80 into 9 plus 180 into 7, 180 into 7 plus 20 into 5। ल मैले यो लेखिसकेँ, यो इन्टु यो, यो इन्टु यो सबै जोडिसकेँ। अब डिभाइडमा टोटल एरिया हो नि त, टोटल एरिया कति छ यहाँ 450। ल अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ हाम्रो आन्सर त्यति नै हुन्छ है त। 30 into 12 plus 140 into 11 plus 80 into 9 plus 180 into 7 plus 20 into 5 divide by 450 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरिमा 8.84 सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटरमा हाम्रो ल यति नै हाम्रो आन्सर हुने भयो है त। यसरी क्यालकुलेट गर्नु पऱ्यो होइन त। यति गऱ्यो भने तपाईँको यो टेबल नै बनाउनु परेन क्या। यो टेबल बनाउनु पऱ्यो भने पनि के हुन्छ भन्दाखेरिमा के गरेको हो यसमा, यो छुट्टा छुट्टै गरेको, यो डिभाइड बाई यो प्लस यो डिभाइड बाई यो गरेर लास्टको यो हामीले सम गरेको हो है त। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस् होइन, यो गर्नुभयो भने अझ सजिलो होला है त। फर्मुला पनि थाहा छ, आन्सर त एउटै आउने भइहाल्यो नै है, सजिलो छ है त आइसोहाइट मेथडबाट चाहिँ। ल यसपछिको भिडियोमा चाहिँ हामी थेसियन पोलिगन मेथडबाट सोधेको प्रब्लम गर्छौँ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा सोधेको छ। योभन्दा अझ मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो थेसियन पोलिगन छ, त्यसको लागि चाहिँ तपाईँले नेक्स्टमा हेर्नुपर्ने हुन्छ है त, नेक्स्ट पार्ट। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.